मेरो नाम चाहिँ भीमबहादुर कुँवर, वडा नम्बर 9, पुरानो बस पार्क थोरै पूर्वपट्टि साइडमा शिवटोल भन्ने ठाउँमा बस्छु। त्यहाँ बसेको म अहिले चाहन्छु 41 वर्ष भयो। म चाहिँ टोल सुधार समितिको अध्यक्ष। नेपालमा त जतिवटा राजनीतिक दलहरू छन् सबै नआएको कुनै पनि छैनन्, सबै पार्टीका आउँछन्। काङ्ग्रेस त बरु हालसालमा अघिल्लो यो चाहिँ हजुरको स्थानीय निर्वाचनदेखि छिर्न सुरु गर्नुभएको हो। त्योभन्दा अगाडिदेखि हजुरको चाहिँ हामी 41 वर्ष बसेँ भने मैले हजुरलाई त्यहाँ अहिलेसम्म चाहिँ 41 वर्षको अनुभव भनेको चाहन्छु। अब जानी र नजानी हामीले चाहिँ 46 सालको आन्दोलनदेखि नेकपा एमालेलाई चिन्छौँ। नेकपा एमाले बढी मात्रामा अहिले पनि नेकपा एमाले नै को कार्यकर्ताहरू बढी भएको स्थिति र त्यो कार्यकर्ता बनाउनलाई पनि पहिला मेरै पहलमा नै बढी भएको हो। उनीहरूको चाहिँ कार्यकर्ता बनाउनलाई धेरै सिपालु, चुनावको बेलामा आउने अनि काम चाहिँ मैले नदेखेको स्थिति। मैले भन्दा पनि 41 वर्षसम्म बसेँ। हामी 2036 सालदेखि त्यो शिवटोल भन्ने ठाउँमा म बसेको। जानी नजानी अब मैले अझै हजुरलाई भने 36 सालदेखि बसे पनि 46 सालमा के अरे यो बहुदल आयो। बहुदल आएदेखि नै हामी एमाले भन्दा हुन्छ त्यति बेलाको स्थितिमा। अनि पटक पटक हामी त अब एउटा सुकुम्बासी भएको नाताले पार्टीहरू भोट माग्न आउँदाखेरि हामीले हाम्रा गुनासाहरू, हाम्रो चाहिँ दुःख स्वरूप पुग्दाखेरि यो देशको लागि, यो जनताको लागि, सुकुम्बासीको लागि भनेर भन्नुहुन्थ्यो। त्यो चाहिँ हामीले अहिलेसम्म मुखमा चाहिँ पटक पटक चाहिँ खालि गरिबको लागि, सुकुम्बासीको लागि, देशको लागि, जनताको लागि भन्नुहुन्छ, त्यो चाहिँ हामीले देखेनौँ। अब अहिले त नेकपा भनिन्छ, त्यति बेलाको स्थितिमा नेकपा एमाले भनेर भने। नेकपा एमालेमा चाहिँ त्यो पार्टीको लागि भनेर दुःख पनि बेसरी दुःख गरियो। सुकुम्बासीलाई परिचय पत्र होइन लालपूर्जा बाँड्नुपर्छ भन्ने पार्टी नेकपा एमाले भन्दाखेरि हामीलाई पनि के लाग्छ भने साँच्चै हो त गरिबको पार्टी नेकपा एमाले, साँच्चै चाहिँ सुकुम्बासीको पार्टी नेकपा एमाले हो त भन्ने हामीलाई पनि लाग्थ्यो। त नेताहरूले न त त्यहाँको समस्या बुझ्न आउँछन्, सिर्फ बुझ्न आउँछन् भनेदेखि उहाँहरूले आफ्नो स्वार्थको लागि आज बस पार्क बनाउने, बस पार्क बनाउने भनेर उहाँहरू तात्तिएर हिँड्नुहुन्छ। खै कहाँ हो बस पार्क बनाउने? मुखले बस पार्क बनाएर हुन्छ? संविधान अहिले चाहिँ चुनाव भइसक्यो पनि यत्रो भइसक्यो, अहिले दुई तिहाईको सरकार बसेको पनि चाहन्छन् 3 वर्ष भइसक्यो, अहिले यति बेला बस पार्क बनाउनु पर्छ कि पर्दैन? मुखले बस पार्क बनाएर हुन्छ? सुकुम्बासीलाई व्यवस्थित गर्ने भन्नुहुन्छ, 2-3 वर्ष स्थानीय निर्वाचन भएको 2 वर्ष भयो, केन्द्रीय चुनाव भएको पनि 3 वर्ष चाहन्छन् भइसक्यो। सुकुम्बासीलाई व्यवस्थित गर्ने कहिले? जब चुनाव आउँछ व्यवस्थित गर्छु भन्ने, अनि चुनाव सिद्धिएपछि चुप लाएर बस्ने, यही हो विकास भनेको। हामीलाई पनि विकास भनेको त पार्टीका कार्यकर्ता र नेताले होइन, जनताले देख्न पाउनुपर्छ। अनि बल्ल जनता खुसी हुन्छन् र अर्कोचोटि भोट हाल्छन्। अब भोट हाल्छन्? यो संविधान सभाको दुई दुईचोटि चुनाव हुँदाखेरि पनि हजुरको मैले हाम्रो रविन्द्रजी अहिले चाहिँ हुनुहुन्न, उहाँहरूलाई पनि त्यो बस पार्क क्षेत्रमा घुसाउने मान्छे म हो सर। मलाई नेकपाका पनि धेरै साथीहरूले मलाई चिन्नुहुन्छ। त्यो ठाउँमा गएर अहिले जति पनि नेकपा छन् उहाँहरूलाई त्यो ठाउँमा लगेर कार्यक्रम गराउने मान्छे म। किनकि मैले के लाग्थ्यो भने त्यो भने जस्तै सुकुम्बासीको हितको लागि काम भएन, सिर्फ भोट माग्ने चाहिँ मात्रै भयो। उहाँहरूले भोट मागेर गएर जितेर गएर आफ्नो दुःख दुनो मात्रै सुझाउने भयो। सुकुम्बासीको हितको लागि अहिलेसम्म कुनै पनि काम भएको छैन। अब मैले जान्दाखेरि त 2052 सालमा पनि एकचोटि आएको त थियो, हाम्रो खेमराज गुरु नै हुनुहुँदो रहेछ। त्यति बेला हामी अलि त्यति बुझिएन पनि, त्यहाँको लिडरसिप त्यो टोलमा अरूहरूले गर्नुहुन्थ्यो, हामीलाई अब आफ्नो पाखुरा नबजाइदिने खाना पनि नपुग्ने भएको हुनाले त्यति बेला चाहिँ अब यो शान्तिभन्दा माथिल्लो भेगमा चाहिँ उहाँहरूको पालामा सबै व्यवस्थित हुनुभयो। त्यसैले गर्दा अहिले हामीलाई पहिला 52 सालको उसमा पनि आएको अध्यक्ष पनि खेमराज गुरुले नै त्यहाँ काम गर्नुभएको हुनाले उहाँहरूको पालामा धेरै साथीहरूले लाल पूर्जा पाएको हुनाले अहिले यसपालिको चुनावमा मैले र हामीले त्यहाँका धेरै साथीहरूलाई सम्झाएर खेमराज गुरुलाई नै जिताउने हाम्रो चाहिँ पहल छ। मैले त्यो टोलको लागि, त्यो समाजको लागि, विशेष गरेर सुकुम्बासीको लागि, सुकुम्बासीको हक हितको लागि एउटै मात्र कमसेकम खेमराज गुरुले त्यहाँ कुरो उठाउनु होला। लाल पूर्जा दिन अहिले सक्ने स्थिति नभए पनि उहाँले सुकुम्बासीको हितको लागि आवाज उठाउनुहुन्छ भन्ने आशाले गर्दा सबैलाई म यहीँबाट चाहिँ अनुरोध गर्दछु, सबै मिलेर चाहिँ खेमराज गुरुलाई जिताउनको लागि हजुरहरूले आफ्नो आफ्नो ठाउँबाट चाहिँ बसेर चाहिँ रुख चिन्हमा भोट हालेर चाहिँ जिताउन अनुरोध गर्दछु। हस्।